आज नेपालमा जे भयो त्यो देखेर मलाई जितेर पनि हारेको महसुस भइरहेको छ। साँच्चीकै सिंहदरबार जल्यो, नेपाल राष्ट्र ब्याङ्क लुटियो, भाटभटेनी जलिरहेको छ, सर्वोच्च अदालतसम्म जलिरहेको छ। सिंहदरबार जुन एसियाकै सबैभन्दा राम्रो आर्किटेक्ट डिजाइनमा बनाइएको हाम्रो सम्पदा पनि जलाइयो। त्यहाँ भएका डेटाहरू समेत जले। सर्वोच्च अदालतमा पुग्नलाई त्यो केस परेको मानिसलाई थाहा हुन्छ, त्यहाँसम्म पुग्नलाई कति खट्नुपर्छ, कति डट्नुपर्छ। त्यहाँको मानिसहरूको त्यहाँ काम गर्ने मानिसहरूले आशा दिएका हुन्छ मानिसहरूको लागि। त्यो सबै डेटा, त्यो सबै फाइल सबै खतम भयो। हामी जितेनौँ, हामी हार्यौँ। आज फेरि हामी एकचोटि हार्यौँ। फेरि देश 20 वर्षपछि धकेलियो। प्रधानमन्त्री अनि त्यसपछि हाम्रो राष्ट्रपतिले राजीनामा दिइसकेपछि हाम्रो गोल अचिभ भइसकेको थियो। तोडफोड नगर्नुपर्ने थियो, तोडफोड गरियो। आगो नलाउनु पर्ने थियो, आगो लगायो। यहाँसम्म कि पशुपतिनाथसम्म जाने आगो लगाउनुलाई कहाँसम्मको बुद्धि भ्रष्ट भएको हामी। हामी हार्यौँ, फेरि हामी एकचोटि हार्यौँ।